नमस्ते, अस्सलाम वालेकुम। हजुरहरूलाई मेरो च्यानल नेपाली साइन्स फुड कर्नरमा स्वागत छ। Welcome back to my channel. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु विन्टर स्पेसल डक करीको रेसिपी, अर्थात् हाँसको मासु बनाउने तरिका। यसलाई बनाउन धेरै नै सजिलो हुन्छ, साथै यो जाडोको मौसममा टेस्टी हुनका साथ हेल्दी पनि हुन्छ। यदि हजुरहरू ननभेज लभर हुनुहुन्छ भने यो जाडोको मौसममा एकचोटि यो तरिकाले हाँसको मासु बनाएर ट्राई गर्नुहोस्। मलाई आशा छ हजुरहरूले यो रेसिपी पक्कै पनि मन पराउनु हुनेछ। ल अब बनाउनेतर्फ लाग। यहाँ मैले लिएकी छु आधी किलो जति हाँसको मासु। यसलाई मैले राम्ररी धोएर राखेकी छु। अब हामीले यसलाई बेसार र नुनले मेरिनेट गर्छौँ। यसका लागि मैले यसमा राखेँ आधी चम्चा जति बेसार, अलिकति नुन। अब यसलाई हामीले राम्ररी मिक्स गर्छौँ। यसरी सुरुमै हाँसको मासुमा अलिकति बेसार र नुन राखेर मिक्स गर्दा हाँसको मासुमा भएको बास्ना चाहिँ हराउँछ। अब यत्तिको मिक्स भइसकेपछि हामीले यसलाई ढाकेर 10 मिनट जति छोडिदिन्छौँ। अब यसको लागि हामीले मसला तयार पार्छौँ, जसको लागि मैले लिएछु दुईटा लसुन, जावित्री, एउटा सानो टुक्रा दालचिनी, 3टा सुकुमेल, दुईटा लौङ, अलिकति मरिच, एक चम्चा जति जिरा, दुईटा सुकेको रातो खुर्सानी र एउटा अदुवाको टुक्रा। अब यो सबैलाई हामीले एउटा पेस्ट तयार पार्नुपर्ने हुन्छ। अब मैले सब मसला एउटा मिक्सरको जारमा राखेँ। अब हाम्रो मसला यहाँ रेडी भइसकेको छ। साथै हामीलाई चाहिन्छ यहाँ 4वटा काटेको मिडियम साइजको प्याज, दुईटा सानो सानो टुक्रामा काटेको हरियो खुर्सानी। साथै यहाँ मैले लिएछु ठुल्ठुलो टुक्रामा काटेको आलु। हाँसको मासुसँग आलुको कम्बिनेसन धेरै मिठो हुन्छ। साथै यहाँ मैले लिएछु एउटा सानो सानो टुक्रामा काटेको एउटा मिडियम साइजको टमाटर र फ्रेस धनियाँको पत्ता। अब मैले ग्यासमा एउटा प्यानलाई राखेँ। अब यसमा मैले राखेँ अलिकति तोरीको तेल। अब यो तेललाई केही बेर तात्तिन दिने। अब यत्तिको तेल तातिसकेपछि मैले यसमा राखेँ काटेर राखेको आलु। अब यो आलुलाई हामीले केही बेर फ्राई गर्ने। यसरी फ्राई गरेको आलु हाँसको मासुमा धेरै नै मिठो हुन्छ। आलु हाम्रो फ्राई भइसकेको छ। अब यसलाई हामीले साइडमा राखिदिने। यहाँ मैले ग्यासमा एउटा कुकरलाई राखेँ। आज मैले हाँसको मासु हजुरहरूलाई कुकरमा बनाएर हेराउने छु। हाँसको मासु हल्का साह्रो भएको हुनाले यसरी कुकरमा पकाउँदा हाँसको मासु छिट्टै नै पाक्छ अनि मासु सफ्ट पनि हुन्छ। यहाँ मैले कुकरमा राखेँ तोरीको तेल। अब यो तेललाई केही बेर हामीले तातिन दिने। अब यत्तिको तेल तातिसकेपछि मैले यसमा राखेँ आधी चम्चा जति जिरा, एउटा सुकेको रातो खुर्सानी र दुईटा तेजपत्ता। अब यो सबैलाई हामीले केही बेर फुराउने। अब यत्तिको फुराइसकेपछि मैले यसमा राखेँ काटेको प्याज। अब यो प्याजलाई गोल्डन ब्राउन हुन्जेलसम्म हामीले केही बेर फ्राई गर्ने। ल हेर्नुस् त, प्याज हाम्रो यहाँ फ्राई भइसकेको छ। अब मैले यसमा एड गरेँ काटेको टमाटर। अब प्याज र टमाटरले एकचोटि राम्ररी मिक्स गर्ने। प्याज र टमाटर यत्तिको फ्राई भइसकेपछि अब मैले यसमा राखेँ हाँसको मासु। अब यिनीहरूलाई हामीले राम्ररी मिक्स हुने गरी एकचोटि चलाउने। अब यसलाई ढाकेर 5 मिनट जति पाक्न दिने। ल अब हेर्नुस् त, मासु हाम्रो फ्राई भइसकेको छ। अब यसलाई एकचोटि राम्ररी चलाउने। अब मैले यसमा एड गरेँ फ्राई गरिराखेको आलु। अब आलु र मासुलाई एकचोटि राम्ररी मिक्स हुने गरी चलाउने। अब यसलाई ढाकेर 10 मिनट जति हाई फ्लेममा फ्राई गर्ने। मासुलाई यहाँ फ्राई गरेको 10 मिनट जति भइसकेको छ। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ मासु कति मजाले फ्राई भइसकेको छ। अब यसलाई एकचोटि राम्ररी चलाउनुहोला।
अब यतिको फ्राई भइसकेपछि मैले यहाँ राखेँ तयार पारेको पेस्ट। अब पेस्टलाई मासुमा राम्ररी मिसिने गरी एकचोटि चलाउने। अब मैले राखेँ आधी चम्चा जति बेसार, 1 चम्चा धनियाँ पाउडर, अलिकति रातो धुलो खुर्सानी, स्वादअनुसार नुन, 1 चम्चा मिट मसला पाउडर। अब यो सब मसलालाई एकचोटि राम्ररी मिक्स गर्ने। अब यसलाई ढाकेर 5 मिनट जति अझ फ्राई गर्ने। यतिको फ्राई भइसकेपछि मैले राखेँ अलिकति पानी। अब यो सबैले एकचोटि राम्ररी मिक्स गर्ने। अब यसको ढक्कन लगाएर हामीले यसमा 2 सिटी लगाउने। अब मैले यहाँ कुकरको ढक्कनलाई खोलेँ। अब एकचोटि यसलाई लो मिडियम फ्लेममा 5 मिनट जति खोलेर नै फ्राई गर्ने। ल अब हेर्नुस् त मासु हाम्रो यहाँ कति मजाले फ्राई भइसकेको छ। अब मैले यसमा 1 गिलास जति पानी एड गरेर यसलाई राम्ररी मिलाएँ। यसमा मैले राखेँ काटेर राखेको धनियाँको पत्ता। अब एकचोटि यसलाई राम्ररी मैले यसरी मिक्स गरेँ। अब ढक्कन बन्द गरेर हामीले फेरि पनि यसमा 1 सिटी जति लगाउने। ल अब हेर्नुस् त हाँसको मासु हाम्रो खानाले एकदम रेडी भइसकेको छ। हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो कमेन्ट बक्समा मलाई पक्कै पनि भन्नुहोला। साथै मेरो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। अब म हजुरहरूसँग फेरि मेरो नेक्स्ट भिडियोमा एउटा नयाँ रेसिपीको साथ भेट्ने नै छु। Till then bye, take care.